तपाईँ गएर हेर्न सक्नुहुन्छ, 8 नम्बर वडा जानुहोस् बिर्ता देउराली, जहाँ असाध्यै चाहिँ हाहाकार स्थिति थियो। हामीले 11 किलोमिटर टाढाबाट पानी लगाएर चाहिँ त्यहाँ पानी बाँडेका छौँ। अलि हल्ला पनि बढी भइराखेको छ। यो हल्लाले मानिसहरूमा एउटा आतङ्क नै पैदा भइराखेको छ, होइन, एउटा ठुलै आतङ्क सिर्जना गरिराखेको छ। म आम जनसमुदायलाई के भन्छु भने धेरै आतङ्कित पनि नहुनुहोस्, धेरै हल्लाको पछाडि पनि नलाग्नुहोस्। यहाँ सम्बन्धित निकाय छ, सरकार छ, होइन, केन्द्रीय सरकार छ, प्रदेशको सरकार छ, स्थानीय तहको चाहिँ सरकार छ। आधिकारिक चाहिँ कसैले चाहिँ नभनिकन फेसबुकमा आएका हल्लाहरू, कसले लेखेका चाहिँ हल्लाहरू, ट्विटरका हल्लाहरूमा लागे यसको परिणाम के पायो भनेदेखि स्वाभाविक रूपमा खेलाडी भनेका राष्ट्रका पहिचान हुन्, राष्ट्रका सम्पत्ति पनि हुन्, मुलुकलाई चिनाउने खेलाडीहरू नि हुन्। त्यसैले गाउँपालिकाभित्र हामीसँग चाहिँ प्रतिस्पर्धा गरेर खेल्न सक्ने खेलाडीहरू कति रहेछन् भनेर हामीले हेऱ्यौँ फुटबलमा, त्यो हामीले पर्याप्त पायौँ। अहिले हामी तिनीहरूलाई सङ्गठित गर्दैछौँ। सङ्गठित गरेर हामी एउटा टिम, सशक्त टिम बनाउँछौँ र हामी प्रतिस्पर्धा गर्न त्यो जिल्ला स्तरमा, राष्ट्रिय स्तरमा सम्म हामी पठाउन सक्ने चाहिँ हामीलाई आत्मविश्वास पैदा भएको छ फुटबलको लागि। र विद्यालयतर्फ पनि हाम्रो यहाँ भएका विद्यार्थीहरूको चाहिँ हाई जम्प, लङ जम्प, त्यो महिलाको पुरुषको, होइन, यो सबैको हेर्दाखेरि चाहिँ खेलहरू हेर्दाखेरि हामी जिल्ला स्तरमा सशक्त चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ र राष्ट्रिय स्तरमा हामी प्रवेश गराउन सक्छौँ भन्ने हामीलाई विश्वास पैदा भएको छ। उहाँहरू सबै घाइतेहरूको लागि म छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गाउँपालिकाको तर्फबाट पनि र मेरो तर्फबाट पनि गरिराखेको छु, गर्छु। के सम्भव छ त्यहाँ सिकेको सिप यतातिर आएर म प्रयोग गर्छु, म व्यावसायिक ढङ्गले चाहिँ लगानी गर्छु र व्यावसायिक ढङ्गले चाहिँ उत्पादन बढाउँछु, सहयोग गर्नु पर्यो भनेर युवाहरू आउनुहुन्छ भने गाउँपालिकाले त्यसलाई फुल्ली सपोर्ट गर्छ र त्यसका पछाडि नदौडिनुहोस्, तर सतर्कता भने अपनाउनुपर्छ हामीले।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सारा खबर टिभी अनलाइन। चाैरी देउराली गाउँपालिका काभ्रे जिल्लाको दूरदराजको रूपमा नै चिनिन्थ्यो पहिलादेखि, तर अहिले राजधानीको नजिकको जिल्लाको रूपमा पनि चिन्न थालेको छ। कारण के हो भन्दाखेरि मध्यमार्गी सडक पनि यही ठाउँबाट सुरु भइसकेको छ। यसले गर्दाखेरि पनि एउटा समृद्धको यात्रामा अगाडि बढिसकेको छ। तापनि यहाँका स्थानीय जनताको अवस्था र सडकको विकास र शिक्षाको विकासको बारेमा हामीले संवाद गर्दै आइरहेका छौँ। गाउँपालिकाको विकासको बारेमा विरोध गर्नु आफ्नो ठाउँमा छ, तर विरोध मात्रै समृद्धको यात्रा होइन भन्ने हाम्रो सन्देश हो। र यसकारणले गाउँपालिकामा भएका विकासका हरेक कुराहरूलाई यहाँहरूको माझमा प्रस्तुत गरेर समृद्ध यो तरिकाले पनि अगाडि बढिरहेको छ भन्ने सन्देश दिनु पनि हाम्रो मूल उद्देश्य हो। र यसरी नै आज चाैरी देउराली गाउँपालिकामा के के विकास भएको छ त र गाउँपालिकाको जनताले समृद्धको यात्रामा अगाडि पहिला बढ्नको निम्ति के के भइरहेको छ त, यसबारेमा पनि हामी जान्नको लागि र करिब 2 वर्षको अन्तरालमा यो गाउँपालिकामा के के विकास भएको छ त यसबारेमा पनि जान्नको लागि हामीले यस गाउँपालिकाको अध्यक्ष अथवा गाउँपालिकाका प्रमुख दिननाथ गाैतमज्यूसँग संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद।
तपाईँ करिब 2 वर्ष भइसक्यो, 2 वर्षको अन्तरालमा म आज तपाईँको ठिक यो अहिले यो खेल भइरहेको छ, भलिबल खेल प्रतिस्पर्धा भइरहेछ, करिब 8-9वटा विद्यालयको प्रतिस्पर्धा भइरहेछ। आजको फाइनल खेल पनि भइरहेको छ र यहाँलाई जानकारी पनि गराउँ, यो फाइनल खेलको यो सिल वितरण गर्नका लागि सङ्घीय सांसद गङ्गाबहादुर दोङ बमदोज्यू प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भइसक्नु भएको छ। करिब 2 वर्षको अन्तरालमा आज तपाईँहरूको यो गाउँमा राष्ट्रपति सिल कप प्रतियोगिता भइरहेको छ, यसको बारेमा अलिकति छोटो जानकारी दिनुहोस् न।
अब यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता हामीले यसपालि पोहोर पनि हामीले सञ्चालन गऱ्यौँ, यसपालि पनि हामीले सञ्चालन गऱ्यौँ। पोहोरको भन्दा हामीले अलि फरक पृथक ढङ्गले सुरु गऱ्यौँ।
पहिलो वर्ष गर्दाखेरि र दोस्रो वर्षको अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
पहिलो वर्ष गर्दा त्यो नयाँ थियो, त्यति बेला हाम्रो 18वटा विद्यालयले सहभागी थिए। यसपटक हामीसँग 20वटा विद्यालयहरू सहभागी छन्। अनि पहिलोपटक हामीले थोरै खेलहरू राखेका थियौँ, यसपटक हामीले 15वटा भन्दा बढी खेलहरू राखेका छौँ, गेमहरू। पोहोरको साल हामीले 8-9वटा जति राखेका थियौँ, यसपालि
15वटामा सर्टकटमा केही प्रमुख खेलहरूको नाम पनि भन्न सक्नुहुन्छ?
सक्छु। भलिबल, त्यसपछि भलिबल छात्रतर्फ, छात्र महिलातर्फ, महिला विद्यार्थीतर्फ, छात्रतर्फ दुइटैमा छ। अनि एथलेटिक्स छ, एथलेटिक्समा हाई जम्प, लङ जम्प, त्यो महिलातर्फ पनि पुरुषतर्फ पनि। अनि त्यसपछि 100 मिटर दौड दुवैतर्फ छ, 200 मिटर दौड 400 मिटर दौड, 800 मिटर दौड यो दुवैतर्फ छ। त्यस पछाडि हामीले कबड्डी राखेका थियौँ अनि ज्याभलिङ थ्रो राखेका थियौँ र मुख्य चाहिँ अब यसको भलिबल मुख्य छ। र हामीसँग अहिले चाहिँ अब आज अन्तिम उसमा आइरहेको
आकर्षक रूपमा तपाईँ करिब 15वटा खेल त समेट्नु भएको रहेछ, तर मुख्य नेपालमा चिनिने अलिकति प्रचलित रूपमा आउने फुटबल खेल चाहिँ किन समावेश गर्नु नभएको?
म राख्दैछु कुरो। हामीले चाहिँ यसपालि हाम्रो गाउँपालिकाले नै अध्यक्ष गोल्ड कप भनेर कार्यक्रम राखेको थियो। अध्यक्ष गोल्ड कप कार्यक्रम र यो राष्ट्रपति रनिङ सिल दुईटा हामीले यो फागुन 14 देखि 21 सम्म चाहिँ सुरु गर्ने यो शहीद सप्ताह पर्छ त्यति बेला 7 दिन सप्ताहव्यापी भन्ने हामीले योजना बनाएका थियौँ। र हामीले 14-15मा सुरु गर्न सकेनौँ, 17बाट सुरु गऱ्यौँ। 17बाट सुरु गऱ्यौँ, 17बाट हामीले फुटबल चाहिँ सुरु गऱ्यौँ। फुटबल हामीले अर्को ग्राउन्डमा खेल्यौँ। त्यहाँ हामीले वडा हाम्रो गाउँपालिकाभित्र रहेका खेलाडी कति छन् त भनेर पहिचान गर्नका निमित्त गाउँपालिकाकै नागरिकता भएकोले मात्र खेल्न पाउने, तर त्यो वडा अध्यक्षले नेतृत्व गर्ने त्यो टिमको भनेर 9वटा टिम, हाम्रो 9वटा वडा छ, 9वटा टिमको चाहिँ हामीले योजना बनायौँ र 9 वडाबाट 9 टिमहरू सहभागी भयो र त्यहाँ हामीले 3 दिन खेल्यौँ। अनि हामी 3 दिन पछाडि राष्ट्रपति रनिङ सिल यहाँबाट सुरु गऱ्यौँ फेरि र आज हामी यसको समापन गर्दैछौँ। यो हाम्रो सप्ताहव्यापी हामी 7 दिन भयो आज रेगुलर भइरहेको छ, रेगुलर भइरहेको छ।
रेगुलर रूपमा भयो भनेपछि तपाईँको यो अब तपाईँको 2 वर्षको अनुभव रहेछ यो, होइन? यसको परिणाम चाहिँ तपाईँले के पाउनु भएको छ? भनेपछि चाैरी देउराली गाउँपालिका खेलकुदमा पछाडि छैनौँ, कुनै पनि अवस्थामा पनि अगाडि छ र हामी अग्र रूपमा अगाडि अग्र स्थानमा उघ्न सक्छौँ भन्नेमा तपाईँहरूको यो अहिलेसम्मको रिजल्टले देखाउँछ।
हामीलाई विश्वास छ त्यो, हामीले त्यो रिजल्टले हामीले त्यो प्राप्त।
अवश्य नै खेलकुदको सवालमा प्रगति विवरण यसरी बुझाइरहँदाखेरि करिब आज 3 दिन पनि भएको छैन यही गाउँपालिकामा बस एक्सिडेन्ट भएको थियो र यहाँ धेरैजना घाइते पनि हुनुभएको थियो। र यो सडकको स्तर उन्नति चाहिँ अब कहिलेसम्ममा हुन्छ र यस्तो पीडा जनताले कहिलेसम्म बेहोर्ने?
सडकको स्तरमा चाहिँ अब छिट्टै हुन्छ, किनभने हामीसँग अहिले सडक चाहिँ निर्माणाधीन भइराखेको छ, काम भइराखेको छ, तपाईँले देखिरहनु भएको छ। हाम्रो 9वटामा जाने बाटाहरू सबै 9वटामा पुगिसकेका छन् र वडामा मात्रै होइन, हाम्रो टोल टोलमा नै पुर्याइसकेका छौँ। बाटाको हामीलाई समस्या छैन। अब मूल बाटाहरू चाहिँ स्तरोन्नति गर्ने र त्यसलाई कालोपत्रे गर्ने अभियानमा हामी जुटिरहेका छौँ। अहिले हामीसँग 2वटा बाटा चाहिँ पिच भएर आइराखेका छन्। एउटा माथिल्लो दोलालघाटबाट चौबास हुँदै आइरहेको छ, एउटा दोलालघाटबाटै तल्लो कोलाती हुँदै मुलाबारी हुँदै यही बाटो आइराखेको छ। त्यो सँगै हामीसँग मध्य पहाडीको बाटो पनि आइराखेको छ, मध्य पहाडी पनि आइराखेको छ अर्कोतिरबाट। त्यसैले हामीमा बाटो सडकको हामीले पर्याप्त चाहिँ काम गरिसकेका छौँ। अब अस्ति दुर्घटना भयो, त्यो दुर्घटना चाहिँ अब बाटोको कारणले त्यो दुर्घटना होइन, त्यो चालकहरूको लापरवाहीको कारणले दुर्घटना भएको छ त्यो, होइन। त्यहाँ दुर्घटना हुने बाटो छैन, त्यस्तो थिएन।
भनेपछि प्राविधिक रूपमा सडकको कारणले दुर्घटना भएको होइन र चालकको कारणले दुर्घटना भएको र हुन त अहिले यतिखेर उहाँहरू रेस्ट अथवा आराम गरिरहनु भएको छ होला। र यदि उहाँहरूको लागि केही सन्देश छ जुन त्यो गाडी एक्सिडेन्ट भएका घाइतेहरूको सवालमा?
हामी त्यहाँ एक्सिडेन्ट हुने बित्तिकै चाहिँ झन्डै चाहिँ 7-8 मिनट पछाडि म त्यहाँ पुगेको छु गाडी लिएर। त्यस पछाडि सबै गाडीहरू खोजेर, बसहरू चाहिँ खोजेर हामीले 1 घन्टा पौने घन्टाभित्रमा हामीले सबैको उद्धार गरेर हामीले हस्पिटल पठायौँ। घाइतेहरूको अवस्था त अब कसैको अलिक जटिल थियो, कसैको अलि सामान्य थियो र ती घाइतेहरूको अहिले उपचार पनि भइराखेको छ। कतिपय चाहिँ उपचार सकेर फर्की पनि सक्नु भएको छ र बाँकी उपचार उपचाररत हुनेहरू हुनुहुन्छ।
अवश्य नै अब सडक स्तरोन्नतिको कुरा र पिच हुने कुरामा अथवा कालोपत्रे हुने कुरा त गर्नुभयो तपाईँले, र एउटा कमिटमेन्ट तपाईँले आज गर्न सक्नुहुन्छ या सक्नुहुन्न यो आम जनताले डिसिजन गर्ने कुरा हो र तपाईँ आफ्नो कार्यकालमा तपाईँ आफूले डिसिजन गर्ने पनि कुरा हो। तपाईँको आफ्नो कार्यकालभित्रमा अब मध्य लोकमार्गको कुरा त म गर्दिनँ, तपाईँ आफ्नो पहलमा खनिएका जति पनि वडा वडामा टोल टोलमा पुगेका सडकहरूको कालोपत्रे तपाईँको आफ्नो कार्यकालमै हुन्छ?
म यो 2 वर्षको कार्यकालभित्र मेरो 9वटा वडा जोड्ने बाटाहरू कालोपत्रे गर्न सक्छु भन्ने विश्वास छ मलाई।
आदरणीय दर्शकवृन्द, यो चाैरी देउराली गाउँपालिकाको यो विद्यालयमा आएर उहाँले बोलेको कुरा छ, यो तपाईँहरूले पनि कोट गर्नुहोला। अवश्य नै मलाई आशा छ यो उहाँले बोलेको कुरा पनि पुरा गर्नुहुनेछ। र अब यो सडकको सवालमा त भइहाल्यो, अन्य कृषिको सवालमा र शैक्षिक स्तरको सवालमा गाउँपालिकाको अवस्था के कस्तो छ जानकारी गराइदिनुहोस् न।
अन्य विकासको हिसाबले, विकास चाहिँ कार्यक्रमका हिसाबले सोध्नुहुन्छ भने अब मूल बाटो भयो, त्यसपछि बत्ती भयो। हाम्रो चाहिँ अब 9 वडामा बत्ती, बिजुली बत्ती पुगिसकेको छ। त्यस पछाडि अब शिक्षातर्फ हेर्नुहुन्छ भने हाम्रा विद्यालय भवनहरू भौतिक पूर्वाधारको हिसाबले पनि हामी अब थोरै विद्यालय बाँकी छन् होइन, धेरै जसो विद्यालयहरू भौतिक पूर्वाधारको हिसाबले अहिले कोही निर्माणाधीन छन्, कोही निर्माण सम्पन्न भइसकेका छन्, कोही चाहिँ निर्माणको चरणमा छन् होइन, निर्माणकै फेजमा छन् कतिपय विद्यालयहरू। हामी 2 वर्षभित्र विद्यालयहरूको भौतिक पूर्वाधार पनि चाहिँ निर्माण गरिसक्छौँ। त्यसै गरी स्वास्थ्यतर्फ हेर्नुहुन्छ भने हामी कहाँ 9वटा स्वास्थ्य चौकीहरू छन् र 15 सयको हस्पिटल अहिले निर्माण भइराखेको छ। सम्भवतः भोलि पर्सि त्यसको ढलान हुन्छ। यो बागमती प्रदेशको चाहिँ सम्भवतः पहिलो हस्पिटल बनाउने हामी नै पर्छौँ जस्तो लाग्छ।
तपाईँहरू नै पहिला गाउँपालिका
15 सयको पहिलो गाउँपालिका हामी नै पर्छौँ जस्तो लाग्छ। अरूले पनि बनाइरहेको, अहिले यो वर्षबाट सुरु गरेका छन्। हामीले गत वर्षै सुरु गरेर अहिले हामी चाहिँ हस्पिटल पनि हामी यो वर्षभित्र सम्पन्न गर्दैछौँ। अब हाम्रो समस्याको रूपमा रहेको मुख्य खानेपानी, हाम्रो गाउँपालिकाको मुख्य दुःख चाहिँ खानेपानीमै हो। सबैतिरबाट हेर्दा सुक्खाग्रस्त क्षेत्र भूकम्पले पानीका मुहानहरू चाहिँ हराइदियो। त्यस पछाडि हामीले गत वर्षबाट हामीले सुरु गरेका छौँ प्रत्येक घरमा एउटा धारो पुर्याउने हाम्रो अभियान छ, त्यो गइसकेको छ। हाम्रो अभियान कार्यान्वयन भइराखेको छ र बजेट पनि हामीले त्यही ढङ्गले विनियोजन गरेका छौँ। यस वर्ष हामीले बजेट चाहिँ झन्डै हाम्रो 55% बजेट खानेपानीमा चाहिँ छुट्याएका छौँ। अन्त सामान्य ढङ्गले चाहिँ उ गरेका छौँ, छोएका छौँ। र हाम्रो प्राथमिक हिसाबको खानेपानी भएको हुनाले खानेपानी हामी यो वर्ष त अलि सकिन्न कि जस्तो लाग्यो। आगामी वर्षसम्ममा हामी प्रत्येक घरमा खानेपानी पुर्याएरै छोड्छौँ। हामी खानेपानीका ठुल्ठुला प्रोजेक्टहरू हामीले सञ्चालन गरेका छौँ। लिफ्टका प्रोजेक्टहरू छन् होइन, त्यो चाहिँ करोडौँ करोडौँका छन्। 35-36 करोडको एउटा छ, अर्को 7-8 करोडको सम्पन्न भइसकेको छ। अर्को फेरि अब चाहिँ 30-40 करोडको चाहिँ त्यो पनि यो वर्ष सुरु हुँदैछ। त्यसै गरी चाहिँ अब डिप बोरिङ जमिन मुनिबाट पानी निकालेर पनि हामीले सुरु गरिरहेका छौँ र हामी सबैतिर खानेपानी पुर्याउने हाम्रो लक्ष्य।
भनेपछि अहिले चाैरी देउराली गाउँपालिकाको मुख्य मेजर समस्या भनेको चाहिँ अथवा मुख्य समस्या भनेको चाहिँ खानेपानी नै भयो र खानेपानी पनि तपाईँको आफ्नो कार्यकाल यो 2 वर्षभित्रमा घर घरमा एक घर एक धारा पुर्याउने लक्ष्य पुरा तपाईँको लक्ष्य लिनुभएको छ। यो तपाईँको आफ्नो कार्यकालमा सम्पन्न हुन सक्छ?
मैले दुई तिनवटा वडा त सम्पन्न गरिसकेँ, अब 5-6वटा वडा बाँकी छन्।
यो तपाईँले अनलाइनमा हामीलाई अन्तर्वार्ता दिनको लागि मात्रै बोल्नु भएको कि वास्तविक हो? सबभन्दा समस्या त्यहीँ थियो।
सबभन्दा समस्या त्यहाँ थियो। त्यस पछाडि त्यहाँ अब 10-20 घर बाँकी होला, त्यो पानीको मुहानले नभेट्ने अलिअलि छेउको नाममा होला, त्यसलाई पनि हामी अर्को विकल्प गरिराखेका छौँ। त्यहाँबाट पानी चाहिँ मोटर लाएर तानेर पनि पुर्याउने भन्नेमा छौँ।
अवश्य नै, अवश्य नै।
अनि हाम्रो 2 नम्बरबाट हामी यही वर्ष पुरा गर्दैछौँ। 3 नम्बर वडामा कार्यक्रम सम्पन्न भइसकेको छ, घोषणा गर्न बाँकी छ।
ए भनेपछि 3 नम्बरको चाहिँ अब कहिलेसम्ममा घोषणा हुन्छ होला?
सम्भवतः हामी त्यो पनि अब यो दसैँ भित्रमा घोषणा गरिसक्छौँ होला जस्तो लाग्छ।
लगभग तपाईँको 3वटा वडा त तपाईँको कम्प्लिट नै भइसक्यो भनेपछि अब बाँकी भयो तपाईँको 6वटा वडा, 6वटा वडालाई चाहिँ कहिलेसम्म
कम्प्लिट नै भइसकेका छन्। अन्य अरू वडाहरू पनि हामीले गरिरहेका छौँ, समग्रमा नभएर त्यो वडाको चाहिँ जहाँ जहाँ मुहान स्रोतहरू छन् त्यसलाई चाहिँ समातेर ती वडाहरू नै आधा आधा जति काम हामीले सम्पन्न गरेका छौँ। एउटा हामीले मुहानै नपाएको मादन कुणारी छ, त्यहाँ अर्को लिफ्ट योजना राखेका छौँ, 7 नम्बर वडा हाम्रो त्यो। अब त्यो खोलाबाट लिफ्ट गर्नुपर्ने भएको हुनाले त्यो अलिक ठुलो योजना छ। अरू वडामा भएका मुहानहरू हामीले त्यसलाई चाहिँ करेक्सन गरेर त्यसलाई चाहिँ स्तरोन्नति गरेर संरक्षण गरेर हामीले घर घरमा धारा पुर्याइसकेका छौँ। जहाँ चढ्न सक्दैन त्यहाँ मात्रै हाम्रो बाँकी छन्।
भनेपछि तपाईँ आफ्नो यो चाैरी देउराली गाउँपालिकालाई अन्य गाउँपालिकाको भन्दा अहिले हामी संवाद गरिरहेको यो अवस्थामा विकासको गतिमा तीव्र रूपमा अगाडि बढिरहेको छ भनेर भन्दा फरक पर्दैन?
फरक पर्दैन, किनभने हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, बत्ती, विकासका पूर्वाधार, त्यस पछाडि हाम्रो मुख्य कुरो भनेको कृषि। अब हामी कृषिलाई पनि चाहिँ कसरी अगाडि बढाउने भनेर हामीले त्यो पनि सुरु गरिरहेका छौँ। कृषिलाई आधुनिकीकरण गर्नेतर्फ हामीले सोचिरहेका छौँ। अब केही कृषि पशुपालनदेखि लिएर होइन कृषि चाहिँ उत्पादनसम्म जोडेर होइन बेमौसमी तरकारीहरूदेखि लिएर तिनीहरूको हामी पकेट क्षेत्र बनाउन खोजिरहेका छौँ।
अवश्य नै।
र आधुनिकीकरण गर्ने सन्दर्भमा अब हाम्रो चाहिँ गाउँ बस्तीहरूबाट मान्छेहरू त प्राय बाहिरी राखेको छ। बाहिर रहेका मान्छेहरूलाई भित्र्याउनका निमित्त अब हामी अर्को वर्षदेखि कृषिमा ठुलै लगानी गर्छौँ। हाम्रो गाउँपालिकाले
अन्दाजी कति प्रतिशत बजेट तपाईँले कृषिमा लगानी गर्नु?
हामी 40% जति लगानी गर्छौँ जस्तो लागेको छ मलाई आगामी वर्ष। यो वर्ष पनि भयो, हामीले चाहिँ 2-3टा वडामा चाहिँ यो हाते ट्र्याक्टरदेखि लिएर कृषि औजार, कुटानी पिसानीका मिलहरू होइन वितरण गरिरहेका छौँ। हाते ट्र्याक्टर हामीले 40-50वटा जति वितरण गरिसकेका छौँ र किसानहरूलाई। र आगामी वर्ष हामी त्यसलाई अझ बढाउँछौँ, आगामी वर्ष अझ बढाउँछौँ। र हामी कृषिलाई अहिले व्यावसायिकरण गर्नेतिर हामी सोचिराखेका छौँ। यो निर्वाहमुखी होइन, यति भएपछि खाना पुग्छ मलाई भन्ने खालको कृषि होइन। कृषिलाई व्यावसायीकरण गरेर त्यसले रोजगारमूलक पनि होस्, त्यसले उत्पादनमा पनि वृद्धि गरोस् भन्नेतिर हामी सोचिराखेका छौँ। त्यसैले हामी बाख्रा फर्म, भैँसी फर्म, त्यस पछाडि कुखुरा पाल्नेहरूलाई अनि म कृषिमा गर्छु भन्नेहरूलाई हामीले अहिले पनि अनुदान राखी छोडेका छौँ।
तपाईँले हुन त यो कृषिमा ठुलो लगानी गर्ने भनिरहनु भएको छ, तर अलिकति समस्या चाहिँ यहाँ बजारीकरणको समस्या देखिन्छ। भोलि त्यो उत्पादन भइसकेपछि त्यो गाउँपालिकाले व्यवस्थापन कसरी गर्नुहुन्छ त?
हामीले त्यो योजना बनाएका छौँ। हामी यहाँ सङ्कलन केन्द्र बनाउँदैछौँ। अहिले 1.5 करोडको चाहिँ लागतमा बन्दैछ कृषि उपज सङ्कलन केन्द्र भनेर। त्यहाँ कलेक्सन गर्छौँ र मार्केट हामी नै व्यवस्था गर्छौँ। काठमाडौँ
कसैले पनि यसमा चिन्ता लिनु पर्दैन,
चिन्ता लिनु पर्दैन। उत्पादन भएको चिज मैले चाहिँ बेच्न पाइनँ भन्ने परेन उसलाई,
कसैले पनि मेरो चाहिँ कुहेर जान्छ भन्ने चिन्ता भएन।
भएन। किनभने अब बाटो पिच हुँदैछ, सम्भवतः यो असारसम्ममा हाम्रो यो बाटो पिच भइसक्छ, मूल बाटो पिच भइसक्छ। यो मूल बाटो पिच भइसकेपछि हामी चाहिँ कृषि सङ्कलन केन्द्र निर्माण गरिसकेपछि त्यहाँ सङ्कलन गर्छौँ र सोझै चाहिँ ठुलो मार्केट जहाँ छ त्यहाँ चाहिँ कन्ट्याक्ट गर्छौँ र त्यहाँ पठाइदिन्छौँ।
अवश्य नै आदरणीय दर्शकवृन्द, उहाँले जे जति अहिले बोलिरहनु भएको छ र यदि चाैरी देउराली गाउँपालिकाका देश विदेशमा रहेका जनताहरूले र चौरी गाउँपालिकामै रहेका जनताहरूले सुनिरहनु भएको छ भने उहाँले बोलेको कति कुराहरू ठिक या उहाँले कति काम गर्न सक्नुभएको छ हाम्रो सारा खबर अनलाइन टिभीको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र अन्तमा मैले यो चाहिँ कुरा भन्न पाए हुन्थ्यो र जनताको माझ मैले गरेको पपुलर काम चाहिँ यो थियो, तर यो चाहिँ सोधेन र यो चाहिँ मैले राख्न पाए हुन्थ्यो भन्ने केही छ भने राखिदिनुहोस् न।
हामीले सबै क्षेत्रमा काम गरेका छौँ। पर्यटनको क्षेत्रदेखि लिएर सबै क्षेत्रमा हाम्रो चाहिँ काम भइराखेको छ। र अहिले हामीलाई समस्या के भइराखेको छ भने हाम्रा चाहिँ युवाहरू विदेशिने क्रम बढिराखेको छ। तिनीहरूलाई स्वदेशमै फिर्ताउनका निमित्त हामी कोसिस गरिराखेका छौँ, हामी पहल गरिराखेका छौँ। र विशेष गरेर हामीसँग विदेशमा गएर गरेका पेसा व्यवसाय त हामी यहाँ दिन सक्दैनौँ होला। अब के सम्भव छ, त्यहाँ सिकेको सिप यतातिर आएर म प्रयोग गर्छु, म व्यावसायिक ढङ्गले चाहिँ लगानी गर्छु र व्यावसायिक ढङ्गले चाहिँ उत्पादन बढाउँछु, सहयोग गर्नु पर्यो भनेर युवाहरू आउनुहुन्छ भने गाउँपालिकाले त्यसलाई फुल्ली सपोर्ट गर्छ। र सबै गाउँपालिकाबाट बाहिर गएकाहरूलाई म अहिले आह्वान गर्छु, होइन, उहाँहरू चाहिँ भित्रिनुपर्छ, अब आफ्नै ठाउँमा आउनुपर्छ र यहीँ केही व्यावसायिक ढङ्गले चाहिँ सोच्नुपर्छ र काम गर्नु थाल्नुपर्छ। र अर्को पाटो के हो भने अहिले चाहिँ अब यो कोरोना भाइरसको असाध्य चाहिँ व्यापक बिगबिगी भइराखेको छ। संसारका धेरै मुलुकमा यसले चाहिँ प्रभाव पारिराखेको छ र यहाँ पनि चाहिँ आइराखेको छ भन्ने आइराखेको छ, आउन सक्छ भन्ने आइराखेको छ। म समग्रमा सबभन्दा पहिला मेरो चाैरी देउराली गाउँपालिकाको सबै जनसमुदायलाई जो बाहिरतिर बसिरहनु भएको छ उहाँहरू छिटोभन्दा छिटो भित्रिनुहोस्, आफ्नो गाउँपालिकामा भित्रिनुहोस्। त्यस पछाडि बाहिरबाट आउने कुराहरू के के हुन्छन् हामी यहीँ चाहिँ त्यसको प्रतिरोध के गर्न सकिन्छ, नेपाल सरकारले के गरेको छ होइन, त्योसँग लड्नका निमित्त, त्यसलाई रोकथाम गर्नका निमित्त ती विधिहरू अवलम्बन गर्दैछौँ, गर्न तयार छौँ। र सँगै अलि हल्ला पनि बढी भइराखेको छ। यो हल्लाले मानिसहरूमा एउटा आतङ्क नै पैदा भइराखेको छ होइन, एउटा ठुलै आतङ्क सिर्जना गरिराखेको छ। म आम जनसमुदायलाई के भन्छु भने धेरै आतङ्कित पनि नहुनुहोस्, धेरै हल्लाको पछाडि पनि नलाग्नुहोस्। यहाँ सम्बन्धित निकाय छ, सरकार छ होइन, केन्द्रीय सरकार छ, प्रदेशको सरकार छ, स्थानीय तहको चाहिँ सरकार छ। आधिकारिक चाहिँ कसैले चाहिँ नभनिकन फेसबुकमा आएका हल्लाहरू, कसले लेखेका चाहिँ हल्लाहरू, ट्विटरका हल्लाहरूमा लागेर त्यसका पछाडि नदौडिनुहोस्, तर सतर्कता भने अपनाउनुपर्छ। हामीले त्यहाँ चाहिँ त्यसका लक्षणहरूको बारेमा जानकारी राख्ने, सफा सुग्घर रहने, भिड हुलमुलमा नजाने र सचेतता अगाडि नै अपनाएर बसिरहनुपर्छ। म सबै जनसमुदायलाई यही गर्नुहोस् भनेर अनुरोध गर्दछु।
तपाईँको यो खेल हेर्नुपर्ने महत्त्वपूर्ण समयमा हाम्रो सारा खबर अनलाइन टिभीमा आएर तपाईँले महत्त्वपूर्ण संवादहरू गरिदिनु भयो र आम नेपाली जनतालाई र चाैरी देउराली गाउँपालिकाका जनतालाई जुन खालको एउटा सम्बोधन र आफ्नो 2 वर्षको कामको विवरण र आउँदो वर्ष बाँकी वर्षको काम विवरणको एउटा प्रगति विवरण चाहिँ म यसरी गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो र यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको चाहिँ यो मिडिया मार्फत आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियाको सबै परिवारलाई धन्यवाद गाउँपालिका तर्फबाट।